हेलो साथीहरू, तपाईँलाई आजको भिडियोमा स्वागत छ। आज मैले ब्याचलर्स इन सिभिल इन्जिनियरिङको फर्स्ट सेमेस्टरमा रहेको अप्लाइड मेकानिक्स फर्स्ट स्ट्याटिक्स भन्ने सब्जेक्ट अन्तर्गत रहेर चाहिँ फ्रिक्सनको न्युमेरिकललाई लिएर आएको छु। एकदमै इम्पोर्टेन्ट छ र आज हामीले जुन सल्भ गर्दैछौँ, यो चाहिँ हाम्रो 2025को क्वेसन नम्बर 1को सीमा पूर्वाञ्चल युनिभर्सिटीको बोर्ड इक्जाममा सोधेको क्वेसन हो। हामी यसलाई सल्भ गर्नेछौँ। सो भिडियो अन्त्यसम्म होला। र यही क्वेसन चाहिँ यस्तै अब पूर्वाञ्चल युनिभर्सिटीमा, पोखरामा, त्रिभुवनमा, सबै युनिभर्सिटीमा पनि सोधिरहेको हुन्छ र डिप्लोमा इन सिभिल इन्जिनियरिङमा पनि हामीले हेर्छौँ भने यस्तो टाइपको न्युमेरिकल सोधिरहेको हुन्छ है त। सो अब हामी यो सुरु गरौँ। सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, मनपर्छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। र योभन्दा अगाडि हामीले सबै टाइप्सको क्वेसन ब्याङ्कको सबै सोल्युसन्स हामीले हालिसकेका छौँ। प्लेलिस्टमा हाम्रो सबै भिडियो कम्प्लिट छ। तपाईँले जुनै सेमेस्टरको चाहिन्छ भने पनि तपाईँले प्लेलिस्ट भिजिट गर्नुहुन्छ भने एभ्री सब्जेक्टको कम्प्लिटेड सिलेबस अनुसार नै हामी भिडियो हालिसकेका छौँ। तपाईँले त्यति पढ्नुभयो इनफ हुन्छ। र तपाईँले यस्तै यस्तै ह्यान्ड रिटन PDF note चाहिएको छ भने हामीले सबै क्वेसन ब्याङ्कको सोल्युसनहरू गरेका छौँ। तपाईँलाई चाहिन्छ भने हामीलाई वाट्सएपमा कन्ट्याक्ट गर्नुहोला, हामी तपाईँलाई प्रोभाइड गर्नेछौँ। तर नोटको लागि थोरै पेमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ, अदरवाइज सबै भिडियो चाहिँ फ्री नै छ हाम्रो प्लेलिस्टमा, तपाईँले मजाले हेर्न सक्नुहुन्छ है त। सो सुरु गरौँ। क्वेसन नम्बर 1को सीमा हामीलाई 6 मार्क्समा सोधेको छ। यो च्याप्टरबाट हामीले सोध्यो भने 6 मार्क्समा एउटा फिक्स क्वेसन हो। के सोधेको छ भन्दाखेरि the 16 newton block A is attached to link AC, होइन, AC and rest on the 24 newton block B. Determine the value of theta for which motion of block B is impending. Take हाम्रो म्यु कोएफिसिएन्ट अफ फ्रिक्सन दिएको छ, म्युको भ्यालु 0.2 फर अल दिएको छ र फिगर चाहिँ हामीलाई यो तरिकाले दियो। यो टाइपको हामीले अलरेडी अगाडि पनि हालेका थियौँ। अगाडि चाहिँ सबै हामीलाई एङ्गल दिएर यो लोड मात्रै सोधिराखेको हुन्थ्यो होइन, तर यसमा चाहिँ लोड चाहिँ दियो कि तर यो एङ्गल चाहिँ सोध्यो भनेपछि उल्टा तरिकाले सोधेको है। र यसमा अलिकति घुमाएर सोध्यो, लगभग अगाडिको कन्सेप्टले हामी इजिली गर्न सक्छौँ त। यो चाहिँ सी न्याम छ है त। भनेपछि एसी हाम्रो लाइनले हाम्रो एलाई फिक्स गरेको छ यसमा र ए चाहिँ बीमाथि एट्याच गरेको छ। ए र बी दुइटैको मलाई वेट दिएको छ क्वेसनले र दुइटैको लागि हाम्रो सर्फेसमा लाग्ने कोएफिसिएन्ट अफ फ्रिक्सनको भ्यालु पनि सेम दिएको छ। र यसलाई 10 न्युटनले यसरी तान्दै गर्दाखेरि चाहिँ हाम्रो यसमा मोसन है त, मोसन हुनलाई चाहिँ ठिट्टाको भ्यालु कति चाहिन्छ त, मलाई यो ठिट्टाको भ्यालु चाहिँ सोधेको छ भनेपछि एङ्गल चाहिँ मैले निकाल्नु पर्ने छ है त। क्वेसन अलिकति गाह्रो जस्तो लाग्छ तर एकदमै सिम्पल छ, हामी सोल्युसन गर्दै लैजाउँ है त। अब चाहिँ भनेपछि सुरुमा गिभन लेख्यो त। गिभनमा सोल्युसनको लागि मलाई के के दिएको छ, वेट अफ ए दिएको छ, डब्लुए 16 न्युटन मलाई क्वेसनले गिभन हो। वेट अफ बी भनेको डब्लुबी 24 न्युटन र कोएफिसिएन्ट अफ फ्रिक्सन म्युको भ्यालु 0.2 दिएको छ र लोड भनेको यसलाई मैले माने पी भनेको 10 न्युटन र ठिट्टाको भ्यालु what सोधेको छ। भनेपछि हाम्रो दुईवटा ब्लक एट्याचमा छ भनेपछि हाम्रो इन्डिभिजुअल ब्लकको लागि काम गर्छ। फर्स्टमा मैले ए ब्लकको लागि काम गर्छु भने सेकेन्डमा बी ब्लकको लागि काम गर्छु र इन्डिभिजुअलको लागि फ्री बडी डायग्राम मैले सुरुमा देखाइदिन्छु है त। फ्री बडी डायग्राम बनायो भने आफूलाई सजिलो हुन्छ। भनेपछि सुरुमा ब्लक ए को लागि छ, ब्लक ए को लागि फ्री बडी डायग्राम बनाऊ है त। ब्लक ए को लागि फ्री बडी डायग्राम एफबिडी बनाउँदा जहिले पनि हाम्रो वेट भनेको भर्टिकली डाउनवर्ड लाग्छ होइन, सेन्टरबाट भर्टिकल डाउनवर्ड डब्लुए कुन ब्लकको लागि, ए ब्लकको लागि। र यसमा हाम्रो र सर्फेसबाट लाग्ने रियाक्सन फोर्स जहिले पनि सर्फेसले दिने रियाक्सन फोर्स, यो ए भन्ने ब्लक हाम्रो कहाँ माथि बसिरहेको छ, बी भन्ने माथि बसिरहेको छ भनेपछि एज अ ए को लागि बी चाहिँ एउटा सर्फेस जस्तो भयो क्या। भनेपछि यसमा त एउटा सर्फेस नै रहेछ, हाम्रो सर्फेस नै छ यसमा त होइन। हाम्रो बी ब्लक तलपट्टि छ भने यसले एज अ सर्फेस जस्तो काम गर्यो भने सर्फेसले चाहिँ यसको पर्पेन्डिकुलरली यसको रियाक्सन फोर्स दिन्छ भनेपछि यो हाम्रो सर्फेसले दिने रियाक्सन फोर्सलाई मैले आरए माने। ए ब्लकको लागि आरए मान्छु, बीको लागि आरबी नै मान्छु मैले, त्यसो यति माने। अब यसमा त हाम्रो रोप छ, हाम्रो डोरी छ, अथवा यसमा एउटा मेम्बर छ, एदेखि सीसम्म एउटा मेम्बरले यसलाई तानिराखेको छ भनेपछि यसले बी भन्ने ब्लकलाई यतापट्टि तान्न खोज्दै गर्दा यो बी त यसमा फिक्स छ भनेपछि यसमा चाहिँ यसरी टेन्साइल फोर्स लाग्ने रहेछ, ठिक छ। अगाडिको कन्सेप्ट अनुसार हाम्रो यसमा रियाक्सन फोर्स अथवा सरी टेन्साइल फोर्स चाहिँ यसरी लाग्यो। यसले चाहिँ भनेको ए ब्लकलाई यो डोरीले यसरी तानिराखेको छ भनेपछि टेन्साइल फोर्स यसलाई माने, टी भन्ने लोड मैले माने। अरू क्वेसनमा चाहिँ यो टीको भ्यालु पनि सोध्ने गर्थ्यो, तर यसमा चाहिँ टीको भ्यालु अननोन छ, सोधेको पनि छैन, तर टीको भ्यालु हामी एज अ टीकै ठाउँमा हामी टीकै फर्ममा काम गर्छौँ है त। यति छ भने पछाडि मलाई सोधेको यो ठिट्टाको भ्यालु, मेरो ठिट्टा यो भन्नु र यतापट्टि मैले यसरी यो ठिट्टा भन्नु कुरो एउटै हो, एउटै है त। यो हाम्रो एङ्गल हुन्छ, हाम्रो एङ्गलको प्रोपर्टी अनुसार यो एउटै कुरा हुन्छ, किनभने हामीलाई के थाहा छ भन्दाखेरि एउटै लाइन यसरी आउँछ होइन, त्यसलाई चाहिँ यसरी सेम हामीले यसरी मान्यो भने यो एङ्गल ठिट्टा भन्नु र यो एङ्गल ठिट्टा भन्नु कुरा एउटै नै हो। भनेपछि अहिलेको कन्डिसनमा यही नै हो, यो ठिट्टा भन्नु र यताको ठिट्टा भन्नु कुरा एउटै नै हो। भनेपछि अब चाहिँ मैले यतापट्टि ठिट्टा राखेर काम गर्छु है त। भने पछाडि यतापट्टि यो ठिट्टा थियो, यसलाई चाहिँ मैले ठिट्टा यतातिर माने है त। भनेको अघि योसँग दियो भनेको एउटै हो, भनेपछि यो ठिट्टा यता छ, यसलाई पनि यतापट्टि ठिट्टा माने, यति नै छ ए ब्लकको लागि। अब त्यो भने यसमा हामीले गरौँ summation FY equal 0, summation FX equal 0 दिने गर्ने हो। फर ब्लक ए को लागि चाहिँ सुरुमा समेसन एफवाई इक्वल 0 गरौँ, अपवार्डलाई पोजिटिभ मानौँ, डाउनवर्डलाई नेगेटिभ। यसमा के के छ त अपवार्डमा भनेपछि आरएवाई, सरी आरए मात्रै, आरए एउटा अपवार्डमा छ र वेट डाउनवर्डमा छ, सो माइनस डब्लुए प्लस। अब यसको लागि हाम्रो टीको लागि त दुईवटा कम्पोनेन्ट हो होइन, इन्क्लाइनमा छ भनेपछि एक्जेक्ट होरिजन भर्टिकल र एक्जेक्ट होरिजेन्टलमा मैले कन्भर्ट गर्छु भनेपछि यसको लागि हाम्रो ठिट्टा यतापट्टि छ भने अपवार्डमा जतापट्टि एङ्गल छ त्यतापट्टि चाहिँ मेरो कस कम्पोनेन्ट जान्छ भनेपछि यो भनेको टी कस ठिट्टा रहेछ यतापट्टि, र यसको होरिजेन्टल यतापट्टि आउँछ, एरो यतापट्टि छ नि त, सो यतापट्टि आउने भयो हाम्रो एक्स एक्सिसतिरको, यतापट्टि भयो टी साइन थिटा। किन साइन थिटा भन्दाखेरि हाम्रो एङ्गल त यो भर्टिकलसँग दिएको छ, सो भर्टिकलसँग दिएको छ, जुन डिरेक्सनसँग एङ्गल छ त्योसँग कस मान्ने जहिले पनि भनेपछि मेरो अपवार्डमा रहेछ यो प्लस टी कस थिटा रहेछ, यति नै हो। अब RA equal WA minus T cos theta, यसलाई इक्वेसन वान माने मैले होइन, यति नै छ। अब समेसन एफएक्स इक्वल फेरि जिरो मानौँ है, यसमा समेसन एफ इक्वल जिरोको मानौँ। यसमा एउटा हाम्रो एफए, सरी मैले अघि फ्रिक्सन फोर्स यसमा भन्नु भुलेँ त, हाम्रो फ्री बडी डायग्राममा फ्रिक्सन फोर्स पनि लाग्छ नि त, भनेपछि यो एफए भनेको चाहिँ फ्रिक्सनल फोर्स हो भनेपछि फ्रिक्सनल फोर्स जहिले पनि हाम्रो के हुन्छ, मोसनको जस्ट अपोजिटमा त्यसलाई रेसिस्ट गर्ने रेसिस्टेन्स फोर्स हो। भनेपछि यसको मोसन कतातिर हुन खोज्छ भन्दाखेरि यसको मोसन त मोसनै नभए तापनि हाम्रो यो रोपले डोरले त यतातिर तान्न खोज्छ, यसरी यतातिर भनेको टेन्साइल फोर्स हामी यतातिर मान्यो नि त, भनेपछि यो एलाई त यतातिर तान्न खोज्छ नि त, भनेपछि तान्न खोज्ने फोर्स चाहिँ यतातिर हो, तर हाम्रो रोक्ने फोर्स चाहिँ यसको जस्ट अपोजिटमा लाग्छ। भनेपछि त टेन्साइल फोर्सले यतातिर तान्न खोजिरहेको छ भनेपछि त यसको अपोजिटमा फ्रिक्सन फोर्स यसको सर्फेसमा लाग्ने भयो, त्यो भनेको जस्ट यसरी यसको अपोजिट डिरेक्सनमा फ्रिक्सन फोर्स एफए लाग्यो है त। फ्री बडी डायग्राम मैले अघि नै भन्नुपर्ने, अहिले भएन है त, मैले अघि बिर्सालेँ। सो यो भएको। अब त्यो भने यसमा हाम्रो के हुन्छ, एफए चाहिँ मेरो लेफ्ट टु राइटमा छ, सो पोजिटिभ साइनमा भयो, र नेगेटिभमा माइनसमा के हुन्छ, टी कस थिटा, तर मैले सिधै एफए इक्वल चाहिँ टी साइन थिटा लेखिदिएँ त, सिधै FA equal T sine theta लेखिदिन पाएँ। अब त्यो भने फेरि फ्रिक्सनल फोर्स मलाई के थाहा छ, फ्रिक्सनल फोर्स भनेको मलाई के थाहा छ, एफआर भनेको म्यु इन्टु रियाक्सन फोर्स थाहा छ अथवा रियाक्सन फोर्स थाहा छ भनेपछि म्यु इन्टु रियाक्सन फोर्स के को लागि, ए को लागि, आरए माने equal T sine theta. Friction force भनेको mu coefficient of friction into reaction force हो नि त जहिले पनि, यति हो। भनेपछि म्यु अनि आरएको ठाउँमा यो भ्यालु मैले इक्वेसन वानबाट सिधै यो भ्यालु हालिदिन्छु, आरएको ठाउँमा WA minus T cos theta हालिदिएँ, यतापट्टि जस्ताको जस्तै छ। भनेपछि डब्लु वेट अफ ए भनेको मलाई के थाहा छ, ए ब्लकको वेट 16 न्युटन क्वेसनले गिभन दिएको छ र म्युको भ्यालु 0.2 दिएको छ, यति छ। अब यसलाई फर्दर सल्भ मात्रै गर्ने है त, 0.2 इन्टु 16 गर्दा 3.2 आयो, फेरि 0.2ले यतापट्टि मैले ब्राकेटलाई खोलिदिएँ, ठिक छ, ब्राकेटलाई खोलिदिएको मात्रै 3.2, यो यसलाई पनि उतापट्टि मैले पठाइदिएर अब यो दुइटैबाट मैले टीलाई कमन निकाल्छु, एउटै हो टी त, टीलाई कमन निकाल्छु अनि टी इक्वल समथिङ मैले भ्यालुको टर्ममा यसलाई सल्भ गर्छु है त। सो यसमा मैले टीको टर्ममा कन्भर्ट गरेँ त यसलाई। सो यसमा टी कमन निकालिदिएँ मैले, यसमा टी कमन निकालेँ, ठिक छ, र टी इक्वल चाहिँ 3.2 अपनमा sine theta plus 0.2 cos theta मैले निकालेँ, जुनमा हामीलाई चाहिएको भ्यालु कुनको, थिटाको भ्यालु हामीले निकाल्नु पर्ने थिटाकै भ्यालु छ। अब यसलाई मैले क्वेसन टू मानिदिएर अब म बल्ल ब्लक बीको लागि जान्छु। फोर ब्लक बीको लागि पनि फ्रिक्सन यसको फ्री बडी डायग्राम बनाइदियो। फ्री बडी डायग्राम बनाउँदा बी भन्ने ब्लक यो छ, यसको वेट जहिले पनि भर्टिकली डाउनलोडमा राख्ने हो, यसको आफ्नै सेल्फ वेट होइन, र यसलाई तानिराखेको छ 10 न्युटनले एक्सटर्नल लोडमा यसरी तानिराखेको छ। यसरी तान्दै गर्दा र यसको हाम्रो सर्फेस त यतापट्टि छ, सर्फेसले दिने रियाक्सन फोर्स जहिले पनि भर्टिकल्ली अपवार्ड हुन्छ, सर्फेस अपवार्ड भन्दा पनि रियाक्सन फोर्स चाहिँ सर्फेससँग चाहिँ पर्पेन्डिकुलरमा लाग्छ क्या। जस्तै सर्फेस मेरो यस्तो छ भने त हाम्रो ठ्याक्कै अपवार्डै देखिने भयो, इनकेस मेरो सर्फेस चाहिँ इन्क्लाइनमा छ भने मेरो रियाक्सन फोर्स चाहिँ यसरी इन्क्लाइनमै लाग्छ भनेको यो सर्फेससँग चाहिँ पर्पेन्डिकुलर लाग्छ क्या जहिले पनि है त। अलवेज यो अपवार्ड भन्ने होइन, होइन, सर्फेससँग चाहिँ पर्पेन्डिकुलर लाग्ने भनेपछि सर्फेस त मेरो होरिजेन्टलमै छ, सो मेरो अपवार्डमा रियाक्सन फोर्स आरबी लाग्यो। आरबी किन भन्दाखेरि ब्लक बीको लाग्यो र यसमा फ्रिक्सन फोर्स है त। र अर्को हेर्नुहोस् त, हाम्रो यसको त तल पनि सर्फेस हो, माथि पनि सर्फेस हो नि त, भनेपछि अघि पो हाम्रो एउटा फ्री थियो, एउटा एयरमा फ्री थियो, तलपट्टि मात्रै सर्फेस हो, बल्ल एउटा मात्रै सर्फेससँग यसरी पर्पेन्डिकुलर रियाक्सन फोर्स लाग्यो। तर बीको लागि त तल पनि सर्फेस नै हो, तल पनि सर्फेस हो र माथि पनि के छ, ए भन्ने पनि एज सर्फेस जस्तो छ नि त, भनेपछि दुइटैले तल माथि च्यापिराखेको रहेछ बी त, भनेपछि एउटा माथिपट्टि मेरो आफ्नै यो तलको सर्फेस दिने रियाक्सन फोर्स आरबी माथि लाग्ने भयो, माथिको ए भन्ने ब्लक पनि सर्फेस जस्तै हो र यहाँबाट दिने रियाक्सन फोर्स तलपट्टि आरबी लाग्ने भयो, दुईवटा रियाक्सन फोर्स यसको आउँछ त। भनेपछि यसमा रियाक्सन फोर्स आफ्नै को लागि चाहिँ सर्फेस तलबाट सर्फेस दिएको आरबी र माथिको ब्लक एले पनि सर्फेस जस्तै काम गर्यो, त्यो त्यसले दिने रियाक्सन फोर्स आरए तल लाग्यो। र फ्रिक्सन फोर्स पनि यसमा दुइटै हुन्छ, किन भन्दाखेरि तलपट्टि पनि मेरो सर्फेस हो, माथिपट्टि पनि एज मेरो ए ब्लक छ त्यसले पनि सर्फेस जस्तै काम गर्यो भनेपछि त यसले तानिरहेको छ कतापट्टि, यतातिर, ठ्याक्कै हाम्रो जतापट्टि मोसन हो त्यसको जस्ट अपोजिट डिरेक्सनमा हाम्रो के लाग्छ, फ्रिक्सन फोर्स लाग्छ। भने पछाडि त तलको सर्फेसमा लाग्छ यतापट्टि, जसलाई मैले एफबी माने आफ्नै ब्लक बीले, र माथितिर केले दिन्छ हाम्रो ब्लक एले पनि एज अ सर्फेस जस्तै त्यसले पनि रोक्नु खोज्छ भनेपछि माथिबाट फ्रिक्सन फोर्सलाई एफए माने, एफए र एफबी यसरी दुईवटा फ्रिक्सन फोर्स आउँछ, जुन हामीले अहिले अगाडिकै भिडियोमा पनि लगभग सबै कन्सेप्ट क्लियर गरिसकेका छौँ। यति छ। अब यसमा पनि सिमिलरली अघि जस्तै के गर्ने भन्दाखेरि एकचोटि समेसन एफआई इक्वल जिरो गरौँ, त्यति गरेर अपवार्डलाई पोजिटिभ मानौँ, डाउनवार्डलाई नेगेटिभ। अपवार्ड मेरो आरबी छ, माइनस आरए डाउनवर्ड र माइनस डब्लुबी डाउनवर्डमा, अरू केही छ त? छैन। एक्स why एक्सिसमा कुनै पनि फोर्स छैन, इक्वल 0 गरिदिउँ। आरबी माइनस आरए र डब्लुबी भनेको वेट अफ ब्लक बी हो। ब्लक बीको वेट मलाई के थाहा छ? 24 न्युटन थाहा छ। यति गर्दा RB minus RA equal 24, equation मलाई यसलाई ए मानिदिएँ है त। अब यस्तो भने फेरि यसको लागि ब्लक बीकै लागि समेसन एफवाई इक्वल 0 गरौँ। एफवाई इक्वल 0 गर्दाखेरि लेफ्ट टु राइटलाई मैले पोजिटिभ मानिरहेको छु भने पछाडि यसमा के के छ त भन्दाखेरि मेरो लेफ्ट टु राइटमै सेम पोजिटिभ डिरेक्सनमा 10 छ, माइनस एफए माइनस एफबी मात्रै हो, अरू केही छ? छैन। भनेपछि यति नै रहेछ। 10 minus FA minus FB equal 0 र यसलाई FA plus FB equal 10 लेख्न पाएँ मैले। यसलाई सल्भ मात्रै गरेको, यति मैले लेख्न पाएँ। यति भइसके पछाडि फेरि मलाई फ्रिक्सनल फोर्स भने के थाहा छ भन्दाखेरि म्यु इन्टु रियाक्सन फोर्स हो होइन, coefficient of friction into reaction force हो। भनेपछि यो एकै लागि हो भने म्यु इन्टु आरए, म्यु त दुइटोको लागि एउटै दिएको छ, प्लस एफबी पनि म्यु इन्टु आरबी इक्वल 10। म्युलाई कमन निकालिदियो, RA plus RB equal 10 र 0.2 म्युको भ्यालु होइन, 0.2ले फेरि 10लाई डिभाइड गर्दा कति आयो? 50 आयो। भनेपछि यहाँबाट RA plus RB equal 50 आयो। इक्वेसन बी माने भनेपछि इक्वेसन ए र इक्वेसन बीलाई हेर्दै गर्दा आरए र आरबीको टर्ममा छ। भनेपछि दुईवटा इक्वेसनलाई यदि मैले सल्भ गर्छु भने आरए र आरबीको भ्यालु सिधै मलाई नोन हुन्छ है त। भनेपछि यो दुईवटाबाट मैले अब इक्वेसनबाट है त, हाम्रो क्यालकुलेटरको मोडमा जानुहोस्, 5 नम्बरको इक्वेसनमा गएर यो फर्स्ट नम्बरमा हाम्रो जुन ANX plus BNY equal CN छ, यसबाट हामीले सल्भ गरौँ है त। वानमै जाउँ। अब फर्स्ट इक्वेसनबाट र आरए र आरबी है त, मेरो यसमा आरबी अगाडि छ, यसमा आरए अगाडि छ भनेपछि जुन कुनै एउटा तपाईँले अगाडि राखिदिनु होला। भनेपछि मैले आरए आरएलाई अगाडि, आरबी आरबीलाई पछाडि राखेर चाहिँ सल्भ गर्छु। भनेपछि आरएको कोएफिसिएन्ट इक्वेसन वानमा कति छ? आरएको -1 छ भने सुरुमा -1 है त। आरएलाई एज एक्स जस्तै काम गरिरहेको छु र आरबीको कोएफिसिएन्ट +1नै छ। इक्वलभन्दा पछाडि कति छ? 24 छ, 24 इक्वल। अब तलपट्टि गयो, आरएको कोएफिसिएन्ट वानै छ, आरबीको पनि वानै छ, इक्वलभन्दा पछाडि 50। सुरुमा इक्वल थिच्दाखेरि आउँछ भ्यालु जुन एक्सको आउँछ त्यो भनेको आरएको भ्यालु हो, 13 न्युटन आयो र फेरि सेकेन्डमा वाइको आउँछ, त्यो भनेको आरबीको 37 न्युटन आयो है त। यसरी आरए र आरबीको भ्यालु हामी निकाल्यो। अब इक्वेसन वानबाट जाउँ। इक्वेसन वान हाम्रो कहाँ थियो? इक्वेसन वानबाट जाउँ। यसमा आरएको भ्यालु हालिदिउँ, डब्लुएको भ्यालु हालिदिउँ भनेपछि यहाँबाट टीको टर्ममा एउटा मैले सर्टेन इक्वेसन निकाल्छु फेरि यहाँबाट है त। भनेपछि हेर्नुहोस् त, RA equal WA minus T cos theta। अब यसमा आरएको भ्यालु 13 हालिदिउँ, WA weight of block A 16 थाहा छ। यहाँबाट सल्भ गर्ने भयो, -3 माइनस माइनस काट्यो। सो यहाँबाट टीको भ्यालु चाहिँ 3 अपन कस थिटा आउँदो रहेछ, ठिक छ। यो टीको भ्यालु कति आयो? 3 अपन कस थिटा आयो। अब टीको भ्यालु म कहाँ लगेर हाल्छु भन्दाखेरि यो टीको भ्यालु चाहिँ हाम्रो इक्वेसन सेकेन्डमा लगेर हाल्छु। टीको भ्यालु चाहिँ कति हाल्छु? 3 अपन कस थिटा। भनेपछि अब यसमा थिटा मात्र अननोन भयो, थिटालाई सल्भ गर्छु, मेरो सिधै एन्सर आइहाल्छ। फ्रम इक्वेसन टूमा जाने, टीको ठाउँमा 3 upon cos theta, 3.2 upon sine theta plus 0.2 cos theta। अब यसलाई सिधै सल्भ गर्ने कसरी भन्दाखेरि सिधै एक्सकै टर्ममा है, यसलाई फालिदिने, यसलाई फालिदिएपछि पछाडि यसलाई एक्सको टर्ममा कन्भर्ट जस्ताको तस्तै थिचिदिने, अपनमा के छ? कस अनि के छ? थिटाको ठाउँमा चाहिँ एक्स हाल्ने, थिटाको ठाउँमा एक्स हाल्ने अनि सिधै सल्भ गर्ने है त। सो यति छ। अनि 3.2 अपनमा मेरो कति छ? साइन थिटा भनेको साइन एक्स हानिदिउँ होइन, प्लस 0.2 अनि के छ? कस एक्स हानिदिउँ। यसलाई सिधै तपाईँले सल्भ गर्नु छ भने हाम्रो एन्सर यहाँबाट आउँछ कति? अलिकति टाइम लाग्छ क्यालकुलेटरमा है त, तपाईँले अलिकति वेट चाहिँ गर्नुपर्नेछ, नत्र अब तपाईँले यसलाई क्रस मल्टिपल गरेर बिस्तारै सल्भ गर्दा पनि नत्र सिधै 40.914 आयो भनेको सिधै थिटाको भ्यालु सल्भ गर्दाखेरि 40.941914 आयो। त्यसलाई मैले नियरली इक्वल 41 मानिदिएँ भनेपछि थिटाको भ्यालु चाहिँ मेरो 41 डिग्री रहेछ। हाम्रो एन्सर यति नै है त। यति चाहिँ हाम्रो 6 मार्कमा सोधेको छ। सो यो चाहिँ अलिकति फरक तरिकाले सोध्यो। अब अगाडि चाहिँ हामीलाई यो थिटाको भ्यालु चाहिँ दिन्थ्यो होइन, योभन्दा अगाडिको जुन जति हामी टाइप्स गरेका छ यो टाइप्सको थिटाको भ्यालु दिएर चाहिँ यो पीको भ्यालु सोधिरहेको थियो अथवा वेट अफ ब्लकमा सोध्न सक्थ्यो होइन। भनेपछि यसमा चाहिँ हाम्रो थिटाको भ्यालु सोध्यो है त। अलिकति घुमाउनु चाहिँ घुमाउनै खोजेको यो क्वेसन, तर यति नै 6 मार्कको लागि सजिलो छ है त। सो यति नै आजको लागि, हामी फेरि अरू भिडियोमा भेट्ने नै छौँ है त। र अन्तिममा फेरि पनि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, मनपर्छ लाइक गर्नुहोस्, कमेन्ट पनि गर्नुहोला र आफ्नो साथीहरूलाई पनि सक्दो धेरै सेयर गर्नुहोला है त। सो आजलाई यति नै गर्नेछु। सबैलाई bye bye, best of luck।